दर्शकबिनहरू लासो फ्याफुला नमस्कार। फेरि म नयाँ भिडियोको साथ उपस्थित भएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्दै अब भिडियोतर्फ लागौँ। यो 2074-75 साल विनियोजन भएको बजेटको अस्ति मैले केही भिडियो हालेको थियो उक्त पुलको। यो घ्याम्पे खोला पुल हो भने बीपी राजमार्ग सँगै जोडेको घ्याम्पे खोला पुल, जुन पुल जुन काभ्रे र सिन्धुलीको सिमाना गेटबाट करिब 1-1.5 किलोमिटर तल पर्छ। उक्त खोला घ्याम्पे खोला भनेर चिनिन्छ। यो बर्खा जब बर्खा लाग्यो, जब राति तब बुढी ताती भन्ने अर्थ झैँ भइरहेको छ। जब असार मसन्त आयो तब तब त्यो एक एक ढलान काम हुन्छ भने झैँ अस्ति भिडियो गरेको थियो। अहिले ठ्याक्कै त्यही भइरहेछ, किनभने अहिले बर्खा लाग्यो, बर्खा लागिसके पश्चात तपाईँको अहिले यसरी काम फेरि एक ढलान सुरु भइसकेको छ। यो काम अब धेरै चाहिँ गर्दैन होला जस्तो लाग्छ, किनभनेदेखि यिनीहरूको करिब 2074-75 भनिसकेपछि 74 साल भनिसकेपछि अहिले लगभग 7-8 वर्षको हाराहारीमा भइसक्यो यो पुल बनाएको। उक्त पुल फिनिसिङ भएको छैन। यसरी उताको एक पिल्लर उठेको छ भने अहिले यहाँ यो एक पिल्लर चाहिँ काम भइरहेको छ। यो करिब 5 वर्षको 8 वर्षको काम यही हो। 8 वर्ष बिचमा अघि मैले भने झैँ तपाईँको एक एक ढलान गर्दै छोड्ने क्रम जारी छ। दर्शकबिनहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै यहाँ हेर्नुहोस्, करिब 8 वर्षको हाराहारीमा अहिले यति काम भइरहेको छ। यो बीपी राजमार्ग काठमाडौँदेखि पूर्व साइड र अर्थात् तराई साइड जोड्ने बीपी राजमार्गको हालत यो छ। यो पुल नहुँदा बर्खामा घ्याम्पे खोलाले धेरै गाडीहरूलाई यो घ्याम्पे खोला आइसके पश्चात अवरोध हुने गरिन्छ। यो सम्बन्धित निकायसँग ध्यान आकर्षण होस् र सम्बन्धित निकायसँग पुर्याउन हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब र सक्दो सेयर गर्न पनि नभुल्नुहोला। हेर्नुहोस् काम, अब यो काम यति नै फाइनल हुन्छ होला जस्तो लाग्छ। जब बर्खा आयो तब मात्र यो एक ढलान हुने काम भइरहेको छ। किन होला? सम्बन्धित निकायले ढकढक्या नढकढक्या हो कि या नभन्या हो कि दबाब नदिया हो कि जस्तो पनि लाग्छ। किनभनेदेखि सम्बन्धित निकायले पनि एकदम यिनीहरूलाई छिटोभन्दा छिटो काम गर्नु भनेर एकदम दबाब दिन सक्नुपर्ने हुन्छ। यहाँको आशिष गजरेल बीपी राजमार्ग अनुगमन गर्यो भन्छ, अनुगमन गर्न आउने भन्छन्, तर यो पुल नदेखा हो कि जस्तो पनि लाग्छ। किनभनेदेखि यो पुलको ठेकदारसँग समन्वय गरेर छिटोभन्दा छिटो काम सघाउनु पर्यो भनेर दबाब नदिएको हो कि जस्तो पनि लाग्छ। दर्शकहरू, यो काठमाडौँदेखि तराई पूर्वी क्षेत्रमा गुड्ने बीपी राजमार्गसँग जोडिएको एकदम पक्की पुल। यो पुलको हालत यस्तै हो। 2074-75मा विनियोजन भएको बजेट र टेन्डर आह्वान भएको बजेटको पुल यही हालत भइरहेको छ। दर्शकबिनहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला। साथै सक्दो लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। किनभनेदेखि मैले यस्ता यस्तै भिडियोका साथ ल्याउने छु र हजुरहरूलाई छिटोभन्दा छिटो पुर्याउने माध्यम गर्नेछु भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।